मुख पनि छाडेको छ हैन। त्यो हुँदाखेरि अलिक मलाई कस्तो दिक्क जस्तो लाग्ने कि सर, अबदेखि यो के अरे नेगेटिभ क्यारेक्टर नलागौँ जस्तो पनि फिल हुने हैन। तर अब मान्छेहरूको सोच पनि कस्तो जस्तो लाग्छ कि सर, किनभने अब हामीले त अब यो पर्दामा पो देखाएको हो नि हैन, अब रियलमा त हामी त्यस्तो होइन नि हैन। अब डाइरेक्टर सरले अब जस्तो रोल लेख्नुभयो हामीले गर्ने त त्यस्तै हो नि हैन। अब उहाँले अब पोजिटिभ गर भने हामी पोजिटिभ नै गर्ने हो, नेगेटिभ गर भने हामी नेगेटिभ नै गर्ने हो हैन। तर मान्छेहरूको सोचाइ चाहिँ अलि कस्तो कस्तो लाग्यो कि मलाई नि अलिक अचम्म लाग्छ कि त्यो गाली पनि तपाईँको हैन, अब ठिकै ठिकै गाली भयो त ल ओके हैन, अब मुखै छाड्ने हैन, त्यस्तो धेरै भएको छ। सिउँदो ओजस्वी पनि दुईवटा सिरियल पनि गरेर आएको छु हैन। अब भुन्टीमा चाहिँ नि मैले अब केही समय मात्रै काम गरेँ, किनभने अब यो तपाईँको मेरो जब पनि छ हैन, अब जबमा पनि टाइम दिनु पर्यो, अनि तालिका पनि एकदमै व्यस्त भयो कि अरू दिनमा त म जबमै हुन्छु, शनिबार पनि फेरि मेरो फुर्सदै नहुने हैन, बिहानदेखि बेलुकासम्म सुटिङमै भयो हैन। अनि मेरो फ्यामिलीले पनि भन्नुभयो कि अब आफूलाई पनि त अलिकति टाइम निकाल्नु पऱ्यो नि हैन, आफूलाई अब कहिले पनि टाइमै नहुने, खालि अरूको लागि मात्रै टाइम भइरहेछ हैन। अनि त्यही भएर तालिका पनि एकदमै व्यस्त भयो, अनि आफूले आफूलाई समय पनि दिन नसक्ने भएको कारणले मैले अनि भुन्टी चाहिँ नि छोडेँ। अनि अब सिउँदो र ओजस्वी चाहिँ नि अहिले गरिरहेको छु।
दर्शकबिन नमस्कार। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ अरुण राज भण्डारी। उहाँ लामो समयदेखि नेपाली विशेष गरेर सानो पर्दाको भनौँ टेली चलचित्रहरूमा चाहिँ उहाँ व्यस्त कलाकारको रूपमा हामी उहाँलाई चिन्न सक्दछौँ। विशेष गरेर चर्चित टेलिसिरियलहरू भुन्टी, सिउँदो, ओजस्वी लगायतका अन्य थुप्रै 15वटा भन्दा बढी टेलिसिरियलहरू उहाँले खेलिसक्नु भएको छ। आजको बसाइमा हामी उहाँको कलाकारिता र अहिलेको उहाँको दैनिकीको बारेमा केही कुराहरू गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
Thank you sir,
आराम हुनुहुन्छ?
सबै ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म अहिले चाहिँ नि ओजस्वी सिरियल र सिउँदो सिरियल गरिरहेको छु, अनि मेरो जब पनि छ, अहिले यिनीहरूमै व्यस्त छु सर अहिले म।
जस्तै कुनै बेला चर्चित होइन, हुन त अहिले पनि चर्चित छ भुन्टी सिरियल, त्यस्तो चर्चित सिरियलमा खेल्नु भएको थियो होइन, खास त्यहाँबाट चाहिँ तपाईँ किन निस्किनु भयो?
हजुर। अब यस्तो भयो सर, अब मैले सिउँदो ओजस्वी पनि दुईवटा सिरियल पनि गरिरहेको छु हैन। अब भुन्टीमा चाहिँ नि मैले अब केही समय मात्रै काम गरेँ, किनभने अब यो तपाईँको मेरो जब पनि छ हैन, अब जबमा पनि टाइम दिनु पर्यो, अनि तालिका पनि एकदमै व्यस्त भयो कि अरू दिनमा त म जबमै हुन्छु, शनिबार पनि फेरि मेरो फुर्सदै नहुने हैन, बिहानदेखि बेलुकासम्म सुटिङमै भयो हैन। अनि मेरो फ्यामिलीले पनि भन्नुभयो कि अब आफूलाई पनि त अलिकति टाइम निकाल्नु पऱ्यो नि हैन, आफूलाई अब कहिले पनि टाइमै नहुने, खालि अरूको लागि मात्रै टाइम भइरहेछ हैन। अनि त्यही भएर तालिका पनि एकदमै व्यस्त भयो, अनि आफूले आफूलाई समय पनि दिन नसक्ने भएको कारणले मैले अनि भुन्टी चाहिँ नि छोडेँ। अनि अब सिउँदो र ओजस्वी चाहिँ नि अहिले गरिरहेको छु। अब अर्को सिरियलमा पनि कुरा चाहिँ भइरहेको छ, हेरौँ अब के हुन्छ हैन। अब नयाँ सिरियल खेल्न फेरि अब दुईटामा एउटा सिरियल त छोड्नु परिहाल्यो हैन, विचार गर्दैछु।
के छ यो ठुलो पर्दामा जाने चाहिँ विचार छ कि छैन, के छ तपाईँ?
ठुलो पर्दामा पनि सर मैले चान्स नपाएको त होइन हैन, तर चान्स पाउँदा पनि मैले अब मेरो व्यस्त तालिकाले गर्दाखेरि अब मैले त्यति टाइम चाहिँ दिन सकिनँ। तर पनि मैले अब दुई तिनवटा सिरियलमा चाहिँ, सरी दुई तिनवटा मुभीमा चाहिँ मैले सानो रोल गरेको छु कि हजुर, तपाईँको छक्का पन्जा 1 र 2 मा सानो रोल गरेको छु।
ए
अनि अहिले मेरो मुभी जेठको लास्टमा आउँदैछ कि चिराग, त्यसमा पनि सानो भयो भने अलिकति लामै रोल गरेको छु अहिले चाहिँ।
छक्का पन्जा त अब एकदम चर्चित फिल्म हो होइन, अब त्यस्तो फिल्ममा पनि काम गर्नुभएको रहेछ, के रहेछ त यो सानो जस्तै टेलिफिल्म र ठुलो फिल्ममा चाहिँ के फरक पाउनुभयो तपाईँ?
हजुर हजुर हजुर। अब सर ठुलो पर्दामा चाहिँ नि अब हामीले धेरै मेहनत गर्नुपर्छ कि, धेरै मेहनत गर्नु पर्यो, ट्रेनिङ लिनु पर्यो हैन। यतिकै गएर हामीले ठुलो पर्दामा ह्यान्डल गर्नै गाह्रो छ, किनभने मलाई चिराग मुभीमा पनि अलिकति आफ्नो अनुभवको कमी जस्तो चाहिँ लाग्यो हैन, तर मेहनत नपुगे जस्तो नि लाग्यो। तैपनि मैले आफ्नो कोसिस गरेर ट्राई चाहिँ गरेको हो।
तर तपाईँ त 15वटा भन्दा बढी सिरियलहरू तपाईँले खेलिसक्नु भएको छ, अब त्यत्रो वर्ष कलाकार यही क्षेत्रमा हुनुहुन्छ, तैपनि तपाईँलाई गाह्रो भयो है?
हजुर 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 हजुर। गाह्रो त गाह्रै भयो सर, किनभने तपाईँको सिरियल र मुभीमा त अलिकति फरकै छ भन्नुपर्छ सर। मुभीमा त तपाईँको अलिकति ट्रेनिङ चाहिन्छ हैन। अब मैले त्यत्रो सिरियल गर्दा पनि अलिकति मुभीमा त मैले चेन्जेसै पाएँ कि अलिकति मलाई गाह्रो चाहिँ गाह्रै फिल भएको थियो, तैपनि मैले आफ्नो 100% चाहिँ दिएँ।
ए जस्तै तपाईँलाई चाहिँ भनौँ न, विशेष गरेर यो टेली चलचित्रहरूमा चाहिँ नेगेटिभको भूमिकामा चाहिँ चित्रण गरिन्छ।
हजुर हजुर। हजुर हजुर।
किन तपाईँ हेर्दा त यति भला आदमी हुनुहुन्छ, तपाईँलाई नेगेटिभै रोल चाहिँ किन दिन्छ र यो डाइरेक्टरहरूले?
खास गरी यस्तो भयो सर, मैले पहिला गरिमामा चाहिँ नि मैले पोजिटिभ रोलै खेलेको थियो होइन। त्यसपछि मैले अलि धेरै पछि कमब्याक गरेँ क्या गरिमामा। त्यसमा चाहिँ नि अब नेगेटिभ क्यारेक्टर चाहिने रहेछ होइन। अनि हाम्रो बहिनी हुनुहुन्छ कि गरिमाको डाइरेक्टर सविता खड्का, उहाँले चाहिँ मलाई दाइ यसो नेगेटिभ रोलमा पनि ट्राई गर्ने हो कि एकछिन कोसिस गर्नुहोस् भनेर भन्नुभयो कि। अनि मैले अब नाइ चाहिँ भन्न सकिनँ होइन, बहिनीको कुरा टार्न सकिनँ। अनि गरिमामा पनि मैले केही एपिसोडहरू नेगेटिभ रोल गरेँ। अनि तपाईँको गरिमा खेल्दै गर्दाखेरि मलाई सिउँदोबाट चाहिँ नि कल आयो कि, सिउँदोबाट कल आयो, सर सिउँदोमा चाहिँ नि नेगेटिभ रोलको लागि मान्छे नै भेटाउनै सकिनँ होइन, तपाईँले यसो ट्राई गरेर हेर्नुहुन्छ भनेर। अनि सरहरू भेट्न आउनुभयो कि। अनि फेरि उहाँले पनि मलाई त्यस्तै भन्नुभयो कि सर हेर्दाखेरि तपाईँ त एकदम सोझो जस्तो देख्नुहुन्छ भनेर भन्नुभयो होइन। सर एकछिन ट्राई गरेर हेर्नुहुन्छ, एउटा दुइटा एपिसोड चाहिँ ट्राई गरेर हेर्नुहोस् होइन, तर सिउँदोमा त अलिकति गाह्रै छ भनेर भन्नुभयो होइन। अनि मैले पनि अब मलाई पनि अलिकति कस्तो अप्ठ्यारो जस्तो हुन्छ भन्ने कि हुँदैन भन्ने। अनि मैले पनि ल हुन्छ नि सर, म एकछिन ट्राई गरेर हेर्छु भनेर भने। अनि सिउँदोको सेटमा जाँदाखेरि मलाई फेरि एकदमै नर्भस भयो कि त्यहाँ फेरि चलेको कलाकार होइन सविता गुरुङ भन्ने दिदी धेरै पुरानो हुनुहुन्छ होइन। अनि मलाई त अलिकति उहाँहरूको अगाडि कस्तो नर्भस जस्तै फिल भयो कि, तपाईँको अब पसिना आएर कस्तो तनावै भएको थियो कि मलाई। अनि त्यहाँ अर्को दिदी हुनुहुन्छ कि महाकाली गजुरेल भन्ने, उहाँले चाहिँ मलाई अलिकति एकदम सपोर्ट गर्नुभयो कि नडराउनुहोस् भाइ होइन, सुरुमा गाह्रो हुन्छ, उहाँलाई पनि त्यस्तै भयो होइन, ट्राई गर्नु, सब आफ्नै फ्यामिली जस्तो सोचे हुन्छ सबैलाई भनेर भन्नुभयो कि। तैपनि मलाई नर्भस चाहिँ फिल भइरहेको थियो। अनि सरले अब डाइलगहरू दिनुभयो कि, तैपनि मैले आफ्नो 100% त दिएँ। अनि सर एकदम खुसी हुनुभयो कि ए तपाईँले त गर्न सक्नुहुन्छ भनेर भन्नुभयो कि। अनि अब 50 एपिसोडसम्म चाहिँ साथ दिनुपर्छ भनेर उहाँले चाहिँ मलाई अब बेलुका अब प्याकअप भएपछि भन्नुभयो। अनि मैले ओके भनेर ढुक्क भयो कि। अनि मैले नै सोचेँ मैले पनि सक्दो रहेछ भनेर। अनि त्यो टाइममा लास्टै खुसी लाग्यो क्या मलाई।
त्यसै अब यो टेलिसिरियल चलचित्र गरिरहँदाखेरि होइन, तपाईँ फुल टाइममै त कलाकार त होइन नि होइन, अरू पनि काम गर्नु कसरी भ्याउनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर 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 हजुर। अब सर म्यानेज त मैले गरिरहेको छु, अब तपाईँको अब अफिस पनि भ्याइरहेको छु, आफ्नो पढाइ पनि भ्याइरहेको छु होइन। अब कलाकारितामा त मेरो अब सानैदेखि रहर के, मैले अब यो कलाकार क्षेत्रमा लागेकै 20 वर्ष हुन लाग्यो, 20 वर्ष हुन लाग्यो। मलाई अब सानोदेखि इन्ट्रेस्ट भएको भएर मलाई इच्छा मार्नै मलाई आएन कि। अनि त्यही भएर नि मैले कलाकारिता क्षेत्रमा म निरन्तर लागि नै रहेको छु, आफ्नो आफ्नो टाइम मिलाएर लागि नै रहेको छु।
अब के छ यो क्षेत्रमा चाहिँ अगाडि बढ्दै जाने, यही क्षेत्रमा रहिरहने कि ठुलो पर्दामा पनि ट्राई गर्ने? अब हुन त तपाईँको आउँदैछ भन्नुभएको छ होइन, अब मेन रोलमा पनि त जाने इच्छाहरू धेरै होलान्।
हजुर। मेन रोलमा त इच्छा किन नहुनु सर, अब एउटा राम्रो रोल मुभीमा राम्रो रोल खेल्ने इच्छा छ होइन। मलाई त पोजिटिभ भए पनि नेगेटिभ भए पनि इच्छा त एकदमै छ होइन। तर पनि अब आफ्नो कार्यतालिका एकदमै बिजी सेड्युल भएको भएर मलाई अलिकति गाह्रो त गाह्रै छ होइन। अब तपाईँको अब सिधै त अब हिरोमा भिलेनमा खेल्न त पाइएन नि होइन, अब सानो सानो रोलबाटै मुभीबाट पनि खेल्नुपर्छ होइन। अब त्यही भएर पनि मलाई अब कि त अलिकति ठुलै रोल खेल्ने इच्छा छ होइन। अब सानोतिनोमा खेलेर पनि त्यस्तो टाइम अलिकति टाइम पास चाहिँ मलाई गर्न चाहिँ अलिकति इच्छै लागेन कि।
ठुलैमा खेल्ने सोच छ।
हजुर ठुलैमा, हजुर ठुलैमा सोच छ। अब त्यसको लागि त अब ट्रेनिङहरूको पनि जरुरत छ होइन, राम्रो ट्रेनिङ लिनु पऱ्यो, खट्नु पऱ्यो होइन। अब विचार छ अब केही वर्ष चाहिँ नि म अब मुभीहरूमा अब सानो सानो रोलहरू नै गर्छु, सिरियलहरू त म छोड्दिनँ होइन, सिरियलहरू त म गरिरहन्छु। अब विचार छ पछि भविष्यमा के हुन्छ होइन, ट्रेनिङ लिएर अझै राम्ररी अगाडि बढेर अब गर्ने इच्छा चाहिँ नि छ मेरो।
त्यस तपाईँलाई चाहिँ कुन पोजिटिभ रोल गर्नको लागि सजिलो सहज लाग्यो कि नेगेटिभ?
अब सर मैले पोजिटिभ रोल चाहिँ नि मैले थोरै मात्र गरेँ होइन, नेगेटिभ रोल चाहिँ नि मैले धेरै गरेँ, 2.5-3 वर्ष नेगेटिभ रोल गरेँ। त्यही भएर अब नेगेटिभ रोलमा निरन्तर भएको भएर मलाई नेगेटिभ रोल नै अलिक सजिलो लागिरहेछ कि।
अहिले चाहिँ नेगेटिभै सजिलो।
हजुर हजुर, सिउँदो ओजस्वी नेगेटिभै रोल गरेँ।
जस्तै यो नेगेटिभ रोल गरिरहँदाखेरि जस्तै तपाईँ जहाँ बस्नुहुन्छ नि वरिपरिका अब दिदीबहिनीहरूले त्यो तपाईँको सिरियल हेर्नुहुन्छ होला।
हजुर हजुर हजुर
अब तपाईँ यदि भला आदमी देखिनुहुन्छ चिट्ट होइन, कपाल सपाल यस्तो चट्ट कोरेर हिँड्नुहुन्छ, अब त्यो फिल्ममा चाहिँ अलिकति नेगेटिभ रोलमा देख्दाखेरि उहाँहरूको रियाक्सन चाहिँ कस्तो पाउनु भएको छ?
हजुर हजुर।
रियाक्सन चाहिँ नि सर एकदमै कस्तो कस्तो पायो भनौँ होइन। अब मेरो साथीहरूले पनि भन्नुभयो होइन, अब नेगेटिभ रोल अब के अरे रिलमा मात्रै नेगेटिभ रोल खेले पनि रियलमा पनि मान्छेहरूले त्यस्तै सोध्छ भन्नुभयो कि। अनि तपाईँको अब सिउँदो ओजस्वीमा अब मेन भिलेनको क्यारेक्टरहरू मैले खेलिरहेको छु होइन, तपाईँको अब 200वटा कमेन्ट आउँछ कि, 200वटा कमेन्टमा 180वटा मलाई त गाली आएकै छ, गाली आएकै छ होइन।
अनि त्यो गालीहरू सुन्दा चाहिँ तपाईँ भनौँ न त गालीहरू पढ्दा होइन, तपाईँ त्यस्तो त हुनुहुन्न, अब तपाईँको क्यारेक्टरलाई देखेर त्यसरी गाली आइरहँदाखेरि त्यो कमेन्टहरू हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब सर कुनै कुनै त अब मुख पनि छाडेको छ होइन, त्यो हुँदाखेरि अलिक मलाई कस्तो दिक्क जस्तो लाग्ने कि सर, अबदेखि यो के अरे नेगेटिभ क्यारेक्टर नलागौँ जस्तो पनि फिल हुने होइन। तर अब मान्छेहरूको सोच पनि कस्तो जस्तो लाग्छ कि सर, किनभने अब हामीले त अब यो पर्दामा पो देखाएको हो नि होइन, अब रियलमा त हामी त्यस्तो होइन नि होइन। अब डाइरेक्टर सरले अब जस्तो रोल लेख्नुभयो हामीले गर्ने त त्यस्तै हो नि होइन। अब उहाँले अब पोजिटिभ गर भने हामी पोजिटिभ नै गर्ने हो, नेगेटिभ गर भने हामी नेगेटिभ नै गर्ने हो होइन। तर मान्छेहरूको सोचाइ चाहिँ अलि कस्तो कस्तो लाग्यो कि मलाई नि अलिक अचम्म लाग्छ कि त्यो गाली पनि तपाईँको होइन, अब ठिकै ठिकै गाली भयो त ल ओके होइन, अब मुखै छाड्ने होइन, त्यस्तो धेरै भएको छ।
जस्तै त्यो गालीहरू देखेर चाहिँ कहिले होइन आफूलाई भनौँ न एकदम नराम्रो फिल भएर त्यस्तो एकान्तमा बस्ने त्यस्तो कहिले सिचुएसन आएछ?
हजुर हजुर। एकान्तमा बस्ने सिचुएसन त्यस्तो त कहिले पनि आएन होइन सर। अब तैपनि मलाई अब त्यो के अरे यस्तो गालीहरू आउँदाखेरि त यो नेगेटिभ क्यारेक्टर नै छोडौँ जस्तो पनि फिल चाहिँ नि भएको थियो, कतिचोटि भएको थियो कि।
कहिले कमेन्ट गर्नुभएको छ उहाँ त्यो नेगेटिभ कमेन्ट गर्ने मान्छेको तल गएर तपाईँले त्यसलाई रिप्लाई गर्नुभएको छ?
अब रिप्लाई गरेर पनि के गर्नु सर, अब रिप्लाई गरेर पनि केही मतलब होइन। अब कतिवटामा रिप्लाई गर्ने होइन, अब तपाईँको रिप्लाई चाहिँ मैले गरेको छैन।
तपाईँले गर्नुभएको छैन? हेर्नुहुन्छ मात्रै होइन?
हजुर, कमेन्ट त म हेर्छु होइन सर, अब जस्तै गाली गरेँ म कमेन्ट चाहिँ हेर्न छोड्दिनँ होइन। अब कस्तो के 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 भनेको रहेछ भने हेर्न चाहिँ हेर्छु, तर मैले रिप्लाई चाहिँ गरिनँ, अहिलेसम्म गरेकै छैन।
तर तपाईँले पोजिटिभ रूपमा लिनु पर्ला नि, जस्तै त्यो कमेन्ट भनेको तपाईँले गरे होइन नि त होइन, तपाईँको क्यारेक्टरलाई गरे हो नि त।
हजुर, मेरो क्यारेक्टरले त गरेको हो, तर सर अब एकदमै मुखै छाड्ने होइन, ल मेरो क्यारेक्टरलाई गाली गरेको ठिकै छ, तर मुखै छाडेर अनाप सनाप बकेर त हुँदैन नि होइन। अब म अब त्यही दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि होइन, अब सिरियलमा होइन अब पोजिटिभ रोल पनि हुन्छ, नेगेटिभ रोल पनि हुन्छ होइन। अब पोजिटिभ रोल मात्र राखेर होइन सिरियल कहिले पनि चल्दैन होइन। एउटा मसला त चाहियो नि होइन, हिरो भएपछि हजुर समाजमा घटना त घटिरहेको हुन्छ, एउटा हिरो पनि चाहे, भिलेन पनि चाहे होइन, आमा बाउ परिवार सबै चाहे नि होइन।
समाजमा घटना त घटिरहेको हुन्छ।
खालि हिरो मात्रै भएर सबै पोजिटिभ मात्रै देखाएर सबै राम्रो मात्रै देखाएर पनि सिरियल चल्दैन होइन। त्यही भएर
तपाईँको घरको चाहिँ भनौँ न परिवारको चाहिँ के छ त्यसमा, कस्तो छ विचार, उहाँहरूको के भन्नुहुन्छ?
अब परिवारले पनि भन्नुहुन्छ सर होइन, अब पोजिटिभ रोलै गर्नु होइन, नेगेटिभ रोलमा चाहिँ नि अब नगर्नु जस्तै कुरा गर्नुहुन्छ कि।
तपाईँ विवाहित कि अविवाहित?
म अविवाहित सर म।
अविवाहित भनेपछि अब श्रीमती त हुनुहुन्न, तर के छ अनि कहिले रोज्नु भएको चाहिँ छैन?
हजुर। ए छैन सर, अलिक खोजेकै छैन, अब हेरौँ, अब 1-2 वर्ष अझै कुर्छु अनि त्यसपछि विचार गरौँला।
भनेपछि घरमा जस्तै कसले चाहिँ राम्रो सजेसन दिनुहुन्छ? आमाले, अब दिदीबहिनी हुन्छ नि त, त्यो रोल हेरिरहँदाखेरि यस्तो चाहिँ नगर है भनेर भन्ने को हुनुहुन्छ?
अब सर अब बुवा आमाले चाहिँ नि अब भन्नुहुन्छ अब के अरे होइन, नेगेटिभ क्यारेक्टर चाहिँ नि अलिकति नगर्नु जस्तै कुरा गर्नुहुन्छ कि।
बुवा हुनुहुन्छ कि आमा?
हुन त मेरो आमा बाउले त मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, हरेक कुरामा सपोर्ट गर्नुहुन्छ होइन, चाहे कलाकारको फिल्डमा होस् अर्को फिल्डमा होस्, दुःख सुखमा आमा बाउले त एकदमै सपोर्ट गर्नुहुन्छ कि, सजेसन पनि दिनुहुन्छ, हरेक कुरामा हेल्प गर्नुभएको छ। अनि मेरो दाइ मेरो दिदी होइन, उहाँले पनि मलाई हरेक कुरामा सपोर्ट गर्नुभएको छ कि। अनि तपाईँको अब कलाकारितामा पनि उहाँहरूले अब मेरो यत्रो 20 इयर्स भइसक्यो होइन, उहाँहरूले कहिले नराम्रो केही पनि भन्नु भएन कि, ल बाबु गर्नु होइन, अझै राम्रो गर्नु, उहाँहरूले चाहिँ मलाई धेरै सपोर्ट गर्नुहुन्छ।
ठ्याक्कै भन्न मिल्छ तपाईँ कति वर्ष हुनुभयो?
म 35 प्लस हो सर म।
अनि आजसम्म चाहिँ अनि आफ्नो जीवनसाथी नरोज्नु कारण चाहिँ के हो?
अब सर अझै अब मलाई होइन, मलाई नि अझै 1-2 वर्ष अझै बिहे गर्नु चाहिँ इन्ट्रेस्ट छैन कि सर, इन्ट्रेस्ट छैन।
मिल्नेसम्म भनिदिनु होला होइन तपाईँको। फेरि
अब केही कमाउँ होइन, पहिला अब आफ्नै खुट्टामा उभियौँ होइन, अनि त्यसपछि मात्र अनि बिहे गरौँ भन्ने सोचमा।
तपाईँ आफ्नो खुट्टामा त उभिसक्नु भएको छ नि तपाईँ, अब तपाईँको आफ्नो प्रोफेसन छ, त्यो माथि यति धेरै टेलिसिरियलहरू खेल्ने चर्चित कलाकार बनिसक्नु भएको छ, योभन्दा धेरै चाहिँ के चाहिएको छ र तपाईँलाई?
हजुर हजुर। होइन, तैपनि अब आफ्नो आमा बाउलाई चाहिँ अझ पनि राम्रो हेर्नु सकेको छैन होइन। अब मेरो चाहनै हो नि, अब आमा बाउले त अब एकदम दुःख गर्नुभयो होइन, मेरो लागि त के के दुःख गर्नुभयो नि त, कति कुर्बान गर्नुभयो होइन, कति आफ्नो दुःख सुखै उ गर्नुभयो होइन। त्यही भएर म पहिला आफ्नो आमा बाउलाई चाहिँ एकदम हेर्न चाहन्छु कि, उहाँहरूलाई खुसी दिन चाहन्छु होइन, अनि त्यसपछि मात्रै अनि विचार छ, अझै 1-2 वर्ष कुर्छु म अझै।
श्रवण कुमार जस्तै बन्न चाहनुहुन्छ?
अब त्यस्तै भन्नु पऱ्यो सर।
अब आमा बुवाहरूले चाहिँ के भन्नुहुन्छ त, बिहे गर छोरा, अब त 35 वर्ष भइसक्यो, 30 कटिसक्यो भन्दै?
हजुर, भन्नु त हुन्छ होइन सर, आमा बाउले भन्नुहुन्छ, तैपनि अब मेरो इच्छा विपरीत चाहिँ नि आमा बाउले केही पनि गर्नुहुन्न कि, जे पनि मलाई सोध्नुहुन्छ। अनि मैले पनि भन्छु आमा बाउलाई होइन, अब 1-2 वर्ष अझै कुराउनु होइन, अनि अब जब इच्छा हुन्छ तब म भन्छु। अनि आमा बाउले नि ओके भन्नुभएको छ कि, त्यसमा चाहिँ सपोर्ट गर्नुभएको छ मलाई।
कतिजना दाजुभाइहरू तपाईँहरू एक्लै?
दाइ एकजना अनि दाइ म।
ए, उहाँहरूको चाहिँ बिहे भइसक्यो।
दाइको त बिहे भएको त्यस्तै 17 इयर्स भइसक्यो दाइको।
ए, तपाईँको चाहिँ बाँकी, तपाईँ चाहिँ नबन्ने।
हजुर, मेरो चाहिँ प्लानै त्यही छ सर।
तपाईँलाई चाहिँ आफ्नो जीवनमा भनौँ न, म चाहिँ यतिको खालको भनौँ न केटी पायो भने विचार गर्छु भन्ने चाहिँ कस्तो खालको चाहिँ चाहनुहुन्छ?
हजुर, मलाई त सर एकदम त्यस्तो हाइफाई पनि मलाई चाहिँदैन होइन, चाहिँदै चाहिँदैन। मलाई त एउटा दुःख सुखमा मलाई सपोर्ट गर्ने होइन, सपोर्ट गर्ने खाले मात्रै चाहिन्छ कि, न धनी न गरिब न जातपात, म केही पनि हेर्दिनँ कि। मलाई अलिकति सपोर्ट गर्ने, साथ दिने होइन, जिन्दगीभर साथ दिने, त्यति मात्र भए पुग्छ मलाई, त्योभन्दा बढी अरू केही पनि चाहिँदैन।
तर कलाकारिता क्षेत्रमा चाहिँ होइन यस्तो लप पर्ने, छुट्ने यो चलिरहन्छ क्या होइन, विशेष गरेर यो कलाकारी क्षेत्रमा तपाईँलाई चाहिँ के लाग्छ, यो चाहिँ भइरहने चिज हो अथवा आफूमा पनि डिपेन्ड हुने हो जस्तो लाग्छ, के लाग्छ?
हजुर, एकदम एकदम। हजुर, त्यो त आफूमा पनि डिपेन्ड हुने कुरा हो होइन सर। अब कति कति त कलाकारहरू होइन अब बिहे गर्छ, 2-3 वर्षमै डिभोर्स भएको छ कि, अब त्यो के कारणले भएको हो होइन, अब उनीहरू नमिलेर हो कि अब अर्कै अफेयर भएर हो कि, त्यो त केही थाहा हुँदैन होइन। अब आफूले आफूलाई कन्ट्रोल गर्न नसक्ने हो कि होइन, त्यो चाहिँ नि अलिकति बुझ्नै सकेन। किनभने धेरै कलाकारहरूको होइन अब 1-2 वर्षमै डिभोर्स भएको नि मैले धेरै सुनेको कि, चाहे फिल्मकै होस् होइन, चाहे टेलिफिल्मकै होस् होइन, धेरै सुनेको छ कि त्यो के कारणले त्यस्तो भएको चाहिँ नि अनि हामीले अलिक बुझ्नै सकेको छैन कि।
जस्तो तपाईँ त लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छैन?
मैले नि बुझेको छैन सर त्यो त।
जस्तै अब यस्तो भन्ने हल्ला नि सुनिन्छ है, जस्तै कुनै पनि फिल्ममा अनुबन्धित भयो, सँगसँगै काम गरियो अनि त्यो फिल्म सक्ने बेलासम्म, अझ विशेष गरेर त यो ठुलो पर्दाको फिल्महरू होइन 1 महिना 1.5 महिनासम्म सँगसँगै बस्नुपर्ने अवस्था हुन्छ।
हजुर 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 हजुर
यसो कारणले नजिकिन्छ, फेरि त्यो काम सकेपछि टाढिन्छ भन्ने खालको हल्ला पनि चलिन्छ।
हजुर।
कतिको मान्नुहुन्छ यसलाई?
हो, त्यो त हो सर। अब सँगै बसेसम्म अब मिलिजुली हुन्छ होइन, एकअर्काकोलाई आफ्नो फिलिङ्सहरू सेयर गरिन्छ होइन, माया बस्दो रहेछ कि। अनि तपाईँको अब जब प्याकअप हुन्छ होइन, अनि तपाईँको ग्याप हुन्छ नि त, ग्याप भएपछि नि अलिकति त्यही टाढिने टाढिने रहेछ कि, किन अब पछि कन्ट्याक्ट हुँदैन के हुँदैन होइन। अब चाहे केटालाई नै कन्ट्याक्ट गर्न मन लाग्दैन, केटीलाई नै कन्ट्याक्ट गर्न मन लाग्दैन होइन। अब सँगै भएसम्म चाहिँ अलिकति हुँदो रहेछ कि, माया बस्या जस्तो होइन, एउटा चिनेको साथी जस्तो, पहिलादेखि चिनेको साथी जस्तो फिल चाहिँ नि हुँदो रहेछ कि।
तपाईँ कसैसँग बसेको छ है छैन त्यस्तो
छैन सर, त्यो त छैन। म त अलिकति सिम्पलै मान्छे हो कि, म त्यस्तो अब केटी घुमाएर उ गरेर त्यस्तो हिँड्ने मान्छे छैन होइन, म त अलिक सिम्पलै छु म।
है?
हजुर।
नेपाली कलाकार क्षेत्रमा सबैभन्दा मनपर्ने कलाकार चाहिँ को हो?
हजुर, सबैभन्दा मनपर्ने कलाकार चाहिँ नि सर अहिले प्रशान्त ताम्राकार हुनुहुन्छ नि होइन। उहाँको डाइलग डेलिभरीदेखि लिएर उहाँको स्टाइल एकदमै राम्रो लाग्छ कि सर। म उहाँको फिल्म पनि हेर्छु होइन, कहिले कहिले उहाँको स्टाइल पनि अलिअलि कपी गर्छु कि, सिरियलमा पनि कपी गर्छु। उहाँ चाहिँ मलाई एकदमै राम्रो लाग्छ प्रशान्त ताम्राकार सर।
हिरोइनमा चाहिँ
हिरोइनमा चाहिँ नि महिला कलाकारमा चाहिँ नि सुरक्षा पन्त हुनुहुन्छ नि, उहाँको एक्टिङ एकदमै नेचुरल, एकदम राम्रो लाग्छ।
त्यस कलाकार भन्दा महिला कलाकार
अब अरूहरूले चाहिँ अलिकति सर देखावटी गरे जस्तो लाग्छ होइन, तर सुरक्षा पन्तको चाहिँ एकदम राम्रो छ सर।
उहाँ पछिल्लो समय अलिकति विवादित हुनुहुन्छ होइन, तर उहाँले त खासै त्यस्तो कुरा भने जस्तो त हामीलाई पनि लाग्दैन।
विवादित हुनुहुन्छ। हो, मैले पनि
तर उहाँ तपाईँले चाहिँ यो घटनालाई कसरी लिनुभएको छ?
उहाँको इन्टरभ्यू त हेरेको थिएँ होइन सर, तर त्यस्तो खासै त्यस्तो उहाँले केही नराम्रो भने जस्तो त लागेन होइन। अब सबैले आफ्नो आफ्नो लिने सोच हो होइन, अब के सोचेर त्यस्तो कन्ट्रोभर्सी आएछ नि थाहा भएन होइन। तर मैले अब उहाँको के अरे इन्टरभ्यू चाहिँ नि मैले हेरेको थिएँ, खासै त्यस्तो चाहिँ नि मलाई केही पनि लागेन कि सर, नर्मलै लाग्यो होइन। अब अरूले के सोच्नु भएको छ, अब मिडियामा त्यस्तो ऊ भयो होइन, त्यो त अरूको विचार हो। अब मेरो विचारमा चाहिँ नि अब उहाँले त्यस्तो नराम्रो चाहिँ केही भनेको छैन जस्तो चाहिँ लागिरहेछ मलाई।
उहाँले अब भनौँ न अब पूर्व अब युवराज भनौँ न, अब राजा हुँदा अब उहाँ युवराज हुनुहुन्थ्यो होइन, उहाँको बारेमा दिएको अभिव्यक्तिले गर्दा त्यस्तो भयो।
हजुर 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 ओ
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ चाहिँ भनौँ न गणतन्त्रवादी हो कि राजावादी हो?
हजुर, म त राजावादी नै हो सर। यो अब तर पनि पोलिटिकलको बारेमा चाहिँ म के पनि भन्न चाहदिनँ होइन।
म त्यही भन्न चाहन्छु सर।
हस्, आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir, thank you so much.